जुगल हिमालको आरोहण गर्ने नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा विदाई। संयुक्त आरोहणले दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने दाहालको विश्वास। देशको नेतृत्व गर्न नपाउने छटपटीमा काङ्ग्रेसले रासपा विरुद्ध विरोध गरिरहेको रासपाको आरोप। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसको अनियमितताको बारेमा खोज्न बाध्य नबनाउन रासपाको चेतावनी। ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्ने विषयमा गृह मन्त्रालयमा सरकारवालासँग छलफल। आमाको निन्द्रा जोगाउने र छोराको सपना पूरा गर्ने गरी खुला गर्न लागेको गृहमन्त्री रवि लामिछानेको दावी। सुनसरीमा दुई समूहबीचको झडप नियन्त्रणका लागि लगाइएको कर्फ्यू आज पनि जारी। स्थानीय प्रशासनद्वारा सम्भावित झडप हुने ठाउँमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। भूकम्प प्रभावित जिल्ला सुदूरपश्चिममा झण्डै 31,000 वटा अस्थायी आवास निर्माण सम्पन्न। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट 65,000 भन्दा धेरै घर परिवार प्रभावित। नेपाल पर्यटन बोर्डको रिक्त प्रमुख कार्यकारी अधिकृत सीईओको पदपूर्तिका लागि आवेदन खुला। इच्छुक प्रतिस्पर्धीलाई 12 दिनभित्र आवेदन दिन सकिने बोर्डको सूचनामा उल्लेख। माध्यमिक शिक्षा परीक्षा एसईको नियमित तर्फको परीक्षा सम्पन्न। देशभरबाट करिब 100 जना विद्यार्थी, 6 जना केन्द्र अध्यक्ष र 16 जना निरीक्षकलाई कारबाही गरी निष्कासन गरिएको परीक्षा बोर्डको भनाई। सर्वोच्च अदालतको आदेशलाई अवहेलना गरी फेवाताल सिमसार क्षेत्रमा जग्गा भोगचलनमा रोक लगाएको भन्दै स्थानीयहरू आन्दोलित। पोखरा महानगरले विभेद र ज्यादती गरेको उनीहरूको भनाई। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरी डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीयद्वारा अवरोध। विगतका सहमति कार्यान्वयन नभएको कारण अवरोध गरेको स्थानीयहरूको भनाई। विदुर नगरपालिका 6 त्रिशुली नदीको पक्की पुलको लट्ठा चुडिएपछि आवत जावत पूर्ण रूपमा बन्द। सिमचौर र देवीघाट स्थित धुनीबेसी पुल प्रयोग गर्न नगरपालिकाको अनुरोध। हिमाली जिल्ला डोल्पाको जुफाल विमानस्थल मर्मतको काम 85% सम्पन्न। आउँदो वैशाख 1 गतेभित्रै हवाई सेवा सञ्चालन गर्ने नागरिक उड्डयन प्राधिकरणको लक्ष्य। नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव, जसको प्रभावले कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारण बदली रही केही ठाउँमा हल्का हिमपातको सम्भावना। कृत्रिम बौद्धिकता अर्थात् एआईले विश्वव्यापी साइबर अपराध बढाउने चिन्ता। एआईद्वारा सञ्चालित सामग्री जोखिमपूर्ण मानिएको प्रविधिका विज्ञहरूको भनाई। विश्व ब्याङ्कले अफगानी महिला उद्यमीलाई 1 करोड 60 लाख अमेरिकी डलर बराबरको सहयोग गर्ने। यस परियोजनाले अफगानिस्तानको अर्थतन्त्रमा बढावा दिने विश्व ब्याङ्कको अपेक्षा। इन्डियन प्रिमियर लिग क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्ने। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे जयपुरमा सुरु हुने।